यो चाहिँ गाडी एक्सिडेन्ट हुँदा यही गाडीमा हुनुहुन्थ्यो उहाँ। देख्न सक्नुहुन्छ मदन भण्डारी। वाउ, कस्तो दामी। यता छिर्न त पुरै। म यहाँ देखाउन चाहन्छु मदन भण्डारी सङ्ग्रहालय भनेर। यो चाहिँ एक्सिडेन्ट भएको, उहाँको चाहिँ गाडी एक्सिडेन्ट भएर मृत्यु भएको थियो। त्यो बेलाको यो चाहिँ सबै फोटोहरू खिचेर आएर रहेछ कि। यहाँ चाहिँ यस ग्यालरीमा राखिएका सामग्रीहरू दासढुङ्गादेखि आर्यघाटसम्म परिवारहरूका साक्षी हुन्, जसले 2050 साल जेठ 3 गते एक अकल्पनीय एवं दुःखद घटनाको सम्झना गराउँछन्। मदन भण्डारी सङ्ग्रहालय। यस सङ्ग्रहालयको समुद्घाटन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट 2074 चैत्र 16 गते सुसम्पन्न भयो। टक्कसँगले म्युजियम आइसक्यो। हामी चाहिँ दामी दामी फुल छ टक्कसँगले। सो आज चाहिँ यता मङ्गलबारेको यो मदन भण्डारी सङ्ग्रहालय आएको छु। सो यहाँ म चाहिँ भिडियो गर्दैछु। अहिले चाहिँ गार्डनतिर छु, भनेपछि म्युजियमतिर चाहिँ म पुग्न लागेको छु। देख्न सक्नुहुन्छ मदन भण्डारी, उहाँको बारेमा त सुन्नुभएको होला सायद सबैजनाले। यहाँ चाहिँ गार्डन, पहिला म नानीहरूसँग आएको थिएँ यहाँ, नानीहरूसँग भन्दा पनि एन्जलसँग। अब त एन्जल पनि ठुलो भइसकिसक्यो। अनि त्यस पछाडि फुल, अब यता यस्तो छ। यो फुल त साह्रै राम्रो देखिँदो रहेछ त। अनि म चाहिँ यहाँ यो भिडियो चाहिँ जाडी मुभी हेर्नु जाँदाकै अर्को पार्ट हो। त्यो फिल्म धेरै लामो हुने भएको, ए ओ सरी फिल्म भनेछु, यो चाहिँ मेरो अर्को पार्ट हो। त्यही भएर मैले अब यता त यति नै रहेछ, अब उतै फर्कौँ, के गर्नु। अब यो चिल्ड्रेन पार्कतिर नजाउँ। सयपत्री फुल तिहारमा नफुले पनि तिहार गएपछि फुलिरहेको छ यो फुल। वाउ। अब यो चाहिँ ए यहाँ अनि अर्कोचोटि पनि आएको थिएँ म, सुनिताहरूसँग पनि आएको थिएँ। आहा, पहेँलै झिलिमिली फुलहरूले पो ढक्कामक्क रहेछ त। यहाँ चाहिँ अरू बेला पानी हुन्थ्यो, अहिले चाहिँ पानी रहेन रहेछ। अब खै कस्तो बेला चाहिँ लाउनुहुन्छ थाहा छैन। स्विमिङ पनि छ। अब हामी त स्विमिङ चाहिँ गर्दैनौँ किनभने अहिले स्विमिङको सिजन होइन। सो त्यही भएर। अनि यो चाहिँ अब जारी मुभी हेरेर आएको दिनकै दिन घुम्न आएको हो। सो मसँग दुईजना पार्टनरहरू पनि हुनुहुन्छ। अनि उहाँहरू चाहिँ रिता नाना र सन्देश सर अगाडि गइसक्नुभयो। अनि म चाहिँ यहाँ जाँदैछु अहिले। वाउ, कस्तो दामी। यता छिर्ने त पुरै गेट त बिरुवाकै रहेछ। अब केही छैन, यो चाहिँ रेल हिँड्ने बाटो हो। अब यो रेलमा चाहिँ म चढ्दिनँ, भोलि पर्सि मेरो छोराछोरी के हुन्छ उनीहरूलाई लिएर आउँछु भनेर सोचेको छु। अब यता चाहिँ पिङ स्विमिङ रहेछ। अब प्रवेश गरिसक्यौँ। बन्द हो कि के हो? यो रुख चाहिँ यत्रो ठुलो थियो पहिल्यै, अहिले पनि यत्रो बुढो भएकै रहेन रहेछ। कोकोनट यो यता पानीहरू हुन्थ्यो, आज चाहिँ किन अलि त्यति साह्रो पानीहरू पनि केही खोलिदिनु भएको रहेन रहेछ, केही होला। तपाईँहरूलाई म यहाँ देखाउन चाहन्छु मदन भण्डारी सङ्ग्रहालय भनेर। अब तपाईँहरू इङ्ग्लिस नेपाली बुझ्नु हुँदैन भने चाहिँ यो चाहिँ मदन भण्डारी म्युजियम, मदन भण्डारीका विभिन्न कुराहरूलाई यहाँ राखिएको छ, ल हेर्न सक्नुहुनेछ। यो चाहिँ प्राङ्गण रह्यो भवनको। अनि पर देख्दै हुनुहुन्छ त्यो चाहिँ गाडी। तपाईँहरू किन त्यहाँ रोकिनु भयो? लु जाउँ न त, त्यहाँ टिकट देखाउनुपर्छ हो कि आज पस्न पाउने हो त? त्यहाँ कस्तो दामी फुल फुल्यो। अब तपाईँहरूले मलाई बिर्सिसक्नुभयो भने म पनि यहाँ छु। त्यस्तो छ कुरा चाहिँ। पस्दै मदन भण्डारी सङ्ग्रहालय। यस सङ्ग्रहालयको समुद्घाटन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट 2074 चैत्र 16 गते सुसम्पन्न भयो। अब इङ्ग्लिसको चाहिँ तपाईँ आफै पढ्नुहोला। धन्यवाद।
मदन भण्डारी म्युजियम त्यति चाहिँ आयो, त्यहाँदेखि उता चाहिँ आएन हौ।
अनि चाहिँ यहाँ।
अब सन्देश सर पसिसक्नुभयो, अब हामी पस्यौँ। केही मिस्टेक भयो भने हामी फर्किन सक्छौँ, अहिलेलाई माफ गरिदिनु होला। तपाईँ चाहिँ यहाँ चाहिँ मदन भण्डारीको विभिन्न इतिहासहरू हेर्न सक्नुहुन्छ। उहाँको विद्यादेवी भन्ने भण्डारी चाहिँ मदन भण्डारीको श्रीमती हुनुहुन्छ, तपाईँहरूलाई थाहा छँदैछ होला। सो अब हामी अर्को कोठातिर लाग्छौँ। यहाँ चाहिँ उहाँका विभिन्न कार्यक्रमहरू के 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 यहाँ भाषणहरू राखिदिएको हुँदो रहेछ, बजिरहेको हुँदो रहेछ। सो तपाईँहरूलाई म भित्र देखाउन गइरहेको छु। अब यहाँ खिच्न मिल्दैन थियो भने कसैले थाहा पाउनु भयो भने म सरासर डिलिट गरिहाल्छु। उहाँको यो फोटोहरू यहाँ भिजिटर हुनुहुन्छ एकजना, उहाँहरूले मजाले भनिदिनुहुन्छ, तर अब यसरी छुट्टो फाटाफुटा आएकोलाई चाहिँ गर्दिनँ कि त्यो। अनि उहाँको आरम्भिक जीवन र शिक्षा भनेर यहाँ के कसरी भएको थियो त्यसरी यहाँ राखिदिनु भएको रहेछ। उहाँको यो विभिन्न कार्यक्रमको फ्यामिलीको फोटो होला सायद। अनि त्यस पछाडि यहाँ चाहिँ ताप्लेजुङ ढुङ्गे साँगु स्थित जननेता मदन भण्डारीको जन्मघर। ल उहाँको चाहिँ यहाँ जन्मघर, गार्डनहरू, अनि यो ढिकी, ढिकी भनेको धान कुट्ने, अनि उहाँको घर यो माथि लेखेको हुन्छ उहाँको, त्यस्तो छ।
के हो यो?
अनि विद्यार्थी जीवन र राजनीतिक संलग्नता, उहाँको जीवनशैली चाहिँ यता रहेछ। यता चाहिँ उहाँको श्री साधु बेला संस्कृति महाविद्यालयमा उहाँले पढ्नु भएको होला सायद, यो बुकहरू यता रहेछ होइन। अनि उहाँको यो विभिन्न कार्यक्रमहरू, हलिदाईका कविताहरू सायद उहाँले लेख्नु भएको यो लेखहरू होला, यस्तो छ। अब अरू चाहिँ के रहेछ भनेदेखि चाहिँ तपाईँहरूलाई देखाउनु पर्दाखेरि नेकपा एमालेको जन्मघर, ल यहाँ यस्तो रहेछ, तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। पार्टी एकीकरणमा योगदान, उहाँको योगदानहरू यस्तो छ, ल हेर्नुहोस्। त्यसै गरी यता चाहिँ यो के के हो सबै यहाँ यसो भिडियोमा कैद गरेँ। अब पढ्न चाहिँ सबै भ्याइँदैन, एक दिन चाहिँ यसैको लागि भनेर टाइम लिएर आउनुपर्छ। वैचारिक संवाद तथा नेतृत्व विकास, यहाँ उहाँका कुराहरू, विचारहरू, निरङ्कुशता र पञ्चायती व्यवस्था विरुद्ध जनपक्षीय राजनीतिक हस्तक्षेप लगायतका विषयमा उहाँको लिडरसिपहरू रहेछ। कता कता हो म हराउन सक्छु होला। यो मैले यो भिडियो बनाइरहँदा बिच बिचमा भनिरहेको छु, यहाँ भिडियो बनाउनु पाइन्थ्यो पाइँदैन थियो त्यो चाहिँ मलाई थाहा छैन, तर बनाएँ। यदि मिस्टेक भयो भने, बनाउनु मिल्दैन थियो भने म हजुरहरू समक्ष माफी माग्दै डिलिट गरिहाल्नेछु। मलाई यो अबुझ एउटा मान्छे सम्झेर माफ गरिदिनु हुनेछ यदि खिच्नु पाइँदैन थियो भन्ने कुरामै। मैले धेरैजनालाई सोधेको पनि छु। अनि यो यहाँ र उहाँको यो के हो विभिन्न फोटोहरू यो कार्यक्रमको होला सायद, पारिवारिक कार्यक्रमको रहेछ यो चाहिँ। पुष्पलाल स्मृतिमा भाषण दिँदै हुनुहुन्थेछ। यो उहाँको शालिक के के हो। अनि मेरो पार्टनरहरू सन्देश सर र रिता नाना चाहिँ एकतिर कता हुनुहुन्छ, म चाहिँ यता कताबाट छिरिआएको है थाहा भएन, डर डर त लाग्दैछ त, के हुँदैछ यहाँ चाहिँ यस्तो छ। अब म उहाँहरूलाई खोज्नु जानु पऱ्यो, अहिले मलाई डर लाग्यो नि त। सो ल यस्तो छ, भिजिट गराउँदैछु म तपाईँहरूलाई। कता जानुभयो? हेलो, पढ्दै पढ्दै आउनुहुन्छ सबै?
हली दाइ भनेको हली दाइ भण्डारी नै हो।
हरि दाइ, हली गोरु जोत्ने, अँ उहाँले त्यो पनि काम गर्नुभएको थियो होला नि त। ल एकजनालाई यो रूपमा भेटियो। अब यो माथिल्लो तलामा जाउँ, तर रिता नाना र सन्देश सरले बिस्तारै आउनुभयो कि मलाई अलिक डर लाग्छ जस्तो भयो। खै यता त केही छैन त, यता त जानु पो पाइँदैन जस्तो छ। ए यस्तो राम्रो रहेछ नि त। ल ठिक छ, पस्नु पाइन्थ्यो पाइँदैन थियो, मलाई साह्रो डर लाग्दैछ हौ आज। यो चाहिँ उहाँको रेडियो होला सायद। अनि उहाँको घरको यो ढिकी, यो भाँडाकुँडाहरू, पारिवारिक जीवन, फ्यामिली लाइफ, उहाँको यो पुस्तकहरू, ब्याग उहाँले बोक्नुहुने, लगायतका यहाँ संरचनाहरू रहेछ। त्यस पछाडि यहाँ उहाँको पारिवारिक जीवन, श्रीमती, छोराछोरी कि छोरीछोरी चिनिनँ। त्यस पछाडि हामी यता को साइकल, उहाँले चलाउनु भएको साइकल यहाँ रहेछ। त्यस पछाडि उहाँको यो हेलो अर्कोपट्टि बसेँ यता। अनि त्यस पछाडि यहाँ चाहिँ उहाँको सुत्ने ओछ्यान, यो उहाँले पानी खाने जग, उहाँले खाना खाने थाल, उहाँको उयो छाता, उहाँले बाल्नुहुने लालटिन, त्यो बेला त्यस्तो थियो होला सायद। अनि यो पार्टी कार्यालय बागबजारमा कार्यक्रम हुँदाको रहेछ। अनि यो चाहिँ उहाँको के हो, उहाँको यो चाहिँ चारढुङ्गे नक्सलको डेरा रहेछ। डेरामा चाहिँ अलिकति राम्रो बेड रहेछ। त्यस पछाडि सोफाहरू पनि थिएछ। उहाँको यो सुट कोट होला। अनि उहाँको यो पुस्तकालय सङ्ग्रहालय, बसेर पढ्ने ओर्ने ठाउँ रहेछ। उहाँको ड्रेस होला जस्तो छ। अनि यता गएर चाहिँ के छ, उहाँको यो त्यो पाउनुभएको यो चाहिँ उपहारहरू होला सायद।
हामी यो उल्टो आएको छौँ नि, उताबाट चाहिँ आएर त्यहाँ गर्नुपर्ने रहेछ।
कता?
उताबाट चाहिँ।
अनि त्यहाँबाट यो यस्तो तपाईँहरू मिस्टेक त आउनुभयो। एमाले हे हे फाइनली भेटियो साथीहरू, भेटियो। हाम्रो दुईवटा बाटो भएछ कि, उहाँहरू अर्को बाटो, म अर्को बाटो, त्यही भएर म यता यो कार्य।
नेपाल।
यो चाहिँ सायद के हो, सिसी क्यामेरा रहेछ। ए उहाँको यो त विभिन्न। अनि यहाँ चाहिँ रहेको छ, यो चाहिँ के हो, ए यो चाहिँ एक्सिडेन्ट भएको, उहाँको चाहिँ गाडी एक्सिडेन्ट भएर मृत्यु भएको थियो त्यो बेलाको यो चाहिँ सबै फोटोहरू खिचेर आएर रहेछ क्या। यहाँ चाहिँ यस ग्यालरीमा राखिएका सामग्रीहरू दासढुङ्गादेखि आर्यघाटसम्म परिवारहरूका साक्षी हुन्, जसले 2050 साल जेठ 3 गते एक अकल्पनीय एवं दुःखद घटनाको सम्झना गराउँछन्।
जान चाहिँ नपर्ने। यो म्युजियम हाम्रो लागि हो
2050 साल जेठ 3 गतेका दिन चितवन जिल्लाको, हजुर कसको लागि चाहिँ हो त?
जसलाई मदन भण्डारी को भन्ने जान्न चाहन्छ तिमीलाई?
तपाईँलाई थाहा छैन?
जान्न चाहन्छ भन्नाले त मजाले जान्न चाहन्छ।
म चाहिँ जान्न चाहन्छु र मैले जानी पनि सकेको छु, सबै कुरो थाहा पनि छ, तर मलाई यसरी हेर्नु मन छ। दुईचोटि त आइसकेको थिएँ, तर यसरी मजाले सबै चाहिँ घुमाएको थिइनँ। सायद यहाँ चाहिँ हामीलाई हेरिरहनु भयो होला यो क्यामेराबाट चाहिँ। अनि यसरी सकिँदो रहेछ। प्रचण्ड अनिल आयोग नेता केपी शर्मा ओलीको अध्यक्षतामा बनेको आयोग, यो चाहिँ आयोगका प्रतिवेदनहरू कम्युनिस्टको रहेछ। यो सबै फोटोहरू चाहिँ रङ्गशालादेखि आर्यघाटसम्मको यहाँ यो फोटोहरू सबै।
यो चाहिँ को हो?
को चाहिँ
यो चाहिँ विद्या दाइ होइन? यो चाहिँ
उहाँको दिदीबहिनीहरू होला नि।
होला।
यो सबै यो एक्सिडेन्ट भए पछाडि विभिन्न ठाउँहरूमा यो उयो गर्दै आर्यघाटसम्मको तस्बिरहरू हो क्या यो चाहिँ सबै त्यो छ। अनि यहाँ लेखेको के के भयो, कसो कसो भयो भनेर लेखेको पनि छ क्या सबै। यहाँ आएर सबैले पढिरह्यो भने राम्रो छ, त्यही भएर त यहाँ राखेको रहेछ त नि। ऊ दर्शन। अब यो चाहिँ टपमा चाहिँ यस्तो रहेछ। म चाहिँ आज फर्स्ट टाइमै आएँ, यहाँ चाहिँ पसेको थिइनँ म।
यो चाहिँ बसेको थिएन।
मुनिबाटै म चाहिँ नानीहरू लिएर
मेरो भेडा ठ्याक्कै यस्तै हुन्छ, तर जिउँदै हुन्छ।
यस्तो छ। ए यताबाट झर्ने बाटो हो, यहाँबाट झर्ने बाटो हो कि के हो सायद।
सोच्नु भन्दा ठ्याक्कै लाएर
यहाँबाट झर्ने बाटो रहेछ नि त। ल अब चाहिँ पो मजा आयो त। यो चाहिँ फाइनल्ली अब यहाँदेखि झर्ने हो, यहाँबाट झर्ने होला है सायद। अब यहाँ तल चाहिँ अघि मैले तल अलिकति देखाएको थिएँ नि गाडी, त्यही गाडी देखाउँछु ल म तपाईँहरूलाई। त्यो जुन गाडीमा सवार हुनुहुन्थ्यो त्यही गाडी हो।
यस्तो भएको थिएछ गाडी लिएर यहाँ सडक्कै राख्नु भएको रहेछ। यस्तै हो, मदन भण्डारी म्युजियमको पनि भ्रमण गराइसकेँ। सो आजको दिनचर्या चाहिँ यसरी नै बित्यो। Thank you so much, bye bye. किन thank you भनेको थाहा छ? यहाँसम्म भेटेर जसले आइदिनु भयो उहाँको लागि है। बाई।